चाहिँ आत्तिरहेछन् अहिलेदेखि।
खसीभन्दा अलि अर्को छ क्या?
बोलेको।
उता सेकुवा।
सेकुवा। हे एभ्रिवान, नमस्ते and welcome back to my new vlog and YouTube channel. के छ साथीहरू, म चाहिँ एकदमै सन्चै छु। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै आजको नयाँ भ्लग सुरुवात भइसकेको छ। के कस्तो लाग्छ अन्तिमसम्म हेर्नुहोला। यदि मन पर्यो भने लाइक, कमेन्ट र सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला। Okay, let's go. अहिले हामी विद्यालयतिर गइराखेको छौँ। यता दुईवटा नानीहरू चाहिँ घाँस जान आइराखेका छन् अनि भागे फेरि लाजले कता कता जाने हुन् तिनीहरू। यी यहाँ चाहिँ घरदेखि वर पहिरो गइसकेछ। यी
त्यो पनि
ठ्याक्कै यहाँनिर।
हाम्रो घर चाहिँ खतम।
ओके। यहाँ चाहिँ पुरै मकै ढलेर हेर्नु त। अस्ति नै पनि मैले कानेरको जोडेको थिएँ। यो ज्ञानेश्वरी आन्टीको ठ्याक्कै घरदेखि यतापट्टि यहाँनिर ढलेको छ। कसको हो खै बारी थाहा भएन। गाह्रो छ, मकै ढलेर हैरान छ। अहिले मेरो खाली घन्टी थियो, त्यो भएर यता वीरेन्द्र भाइको कपाल काटिदिएँ। अब समयको सदुपयोग गरौँ कि भनेर। उसलाई फेरि विवाहमा जान हतार छ। हाम्रो यो टिमुरगेरा भरत जेठानको छोराको विवाह छ नि त भोलि, त्यही हुनाले आज काम गरी लाग्नुपर्ने रे उता। अनि त्यसको लागि भाइ चाहिँ आत्तिरहेछन् अहिलेदेखि। हामीलाई चाहिँ बन्दोबस्त के हुनु पऱ्यो भने धेरै केही खाइँदैन, दुई चारवटा मासुको चोक्टा, त्यसपछि 8 8 48, त्योभन्दा अरू चल्दैन हामीलाई त। सिम्पल मान्छे। यो हाँसो भयो। ठिक छ, सहयोग गरी लाग्नु। अब म भोलितिर आउँछु फेरि। अब चौथो घन्टीमा फेरि मेरो कक्षा 5मा पढाइ छ। सो अहिले तेस्रो घन्टी खाली भयो हुनाले यसो चाहिँ समयको सदुपयोग सहयोग गर्दैछु बाबुलाई। मलाई रौँभरि धेरै लागेको छ नि त बाबु यहाँ।
बिजी, एकदम बिजी हुने
अब काम नगरिदिउँ भने साथीहरू रिसाउने, काम गरौँ भने आफूलाई यहाँ चाहिँ गाह्रो छ रौँहरू लागेर।
बस्न मनै लाग्दैन।
सो ठिक छ, केही फरक परेन र अरू बाँकी कुरा म जोड्दै जान्छु है। बाबु हुन्छ, म गएँ है त ल। अहिले चाहिँ हामी जाँदैछौँ विवाह घरमा। यता साउन्ड सिस्टम रहेको छ। फोन गरेर बोलाइराख्नु भएको छ, के काम छ एकछिन चाहिँ गएर। खास चाहिँ विवाह त बिहान हो। अहिलेको लागि चाहिँ थोरै केही अब सरसहयोग हुनसक्छ, त्यसको लागि चाहिँ म जाँदैछु। साउन्ड सिस्टममा गीत बजिराखेको हुनाले केही सुनिँदैन। सो अरू कुरा म जोड्छु अहिले, साँझको समय छ है, विद्यालय छुट्टीपछि म अहिले त्यहाँ चाहिँ जाँदैछु।
खसीभन्दा अलि अर्को छ क्या?
छैन, छैन।
जो हुन् त। खसीभन्दा अर्को छ।
तर खसी।
यसलाई बाख्रो भन्ने होइन, यसलाई खसी भन्ने है।
खसी। भन के के भन्नुपर्छ? मलाई थाहा छैन साथी हो।
बियर हुन्न अब।
विवाह घरमा यो चाहिँ अबको क्रममा सुरुवात हुँदैछ। यहाँ चाहिँ बाख्रा काट्ने काम।
भोलि बिहान हाल्ने।
भोलि बिहान हो क्या?
अहिले होइन।
पानी तात्दै होइन, नमले पानी। खुन थाप्ने भरले खै।
डगरा।
तपाईँहरूलाई के जस्तो लाग्छ यो हेर्दा? खसी जस्तो छ, तर बाख्रा हो है, यति मोटो छ। त्यो त गयो। त्यो त सबै छेककाट गर्न मिल्दैन। अब चाहिँ यता बाख्रो काट्नको लागि रेडी भइसकेको छ।
डराएको।
कति हाल्नुभयो?
टाउको लास्टमा गराउनु पर्ने हो, पहिले हान्ने।
सियो त थाला त गर्ने आज।
हो त, हो त, बटा।
गिलास ल्याएको छैन अरू?
मान्छे भिजाउला है फेरि। कति झन् कम धेरै नाल, धेरै नाल। नाल्नु नाल्नु।
गिलास भएन कि यार, एउटा मात्र गिलास छ त।
बाख्राले पन्नु हानेर फते फते गर्दै थियो।
के थियो र खतम बनाले आज?
हाम्रो विमल राणा खटिरहनु भएको छ।
विमल
उता भतिज पनि खटिरहनु भएको छ।
आदित्य भाइ पनि खटिराखेको छन्। ल ठिक छ, बधाई छ टोलीहरूलाई। विवाह घरमा जे होस् तयारी व्यापक रूपमा चलिराखेको छ। खास विवाह हुने चाहिँ भोलि बिहान हो होइन त?
भतिज खटिरहेको छन्।
म चाहिँ अहिले भरत जेठानको छोराको विवाह घरमा छु। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो भरत जेठान, बच्चा समातिराख्नु भएको छ। र यता टोली लागेको छ चाहिँ
पानी निकाल्ने बेगर गरेर तिमीहरूले।
बाख्रा काटेर बनाउने तर्फ चाहिँ छ।
अब त भुत्तामा जान्छन् नि।
गइहाल्छ अब।
बिलो ल्याउनु, बिलो त।
होइन, धेरै भयो त जान्न, धेरै भयो जान्न क्या, धेरै भयो जान्न।
पानी त हजार नजरे।
भन्दा त गएर आएन बिहा गर्छन् नि। फर्काउने के छ अब?
कति नाच्ने
यो त पखाल्ने बेला अलि भुत्ता छ नि, त्यो गइजान्छ पछि।
विमल। चौस्याउ त।
आलु उसिनेर तयार भइसक्यो अचार र तरकारीको लागि।
रगत पनि होला है। आगो फुक्नु पर्यो पहिला।
यहाँ के बन्दैछ साथी हो? भात, भात। भात हुन्छ, मिट हुन्छ कि भात?
पानी उम्लिँदैछ।
पानी राखेको छ नि, त्यहाँको मिट हुन्छ। ढाक्रे। ए, पोलेको।
मिट पनि छ त। उता सेकुवा।
सेकुवा हो बाबु। ठिक छ।
मेरो लागि विशेष
ठिक छ। खाने अवसरै यही हो त। अरू बेला मिल्दैन। साथीहरू चाहिँ दिउँसैदेखि खटिराख्नु भएको छ। मैले चाहिँ वाइफाईको सेटिङ बनाइदिएको, सेटिङ सिद्ध्याएँ बनाएर हेरेर सबैजनामा चल्दो रहेछ, चारजना बाहेक। अब चाहिँ त्योभन्दा बढीमा पनि चल्ने भएको छ, सेटिङ मिलाइदिएको छु। यता साथीहरूले अब भात पकाउँदै हुनुहुन्छ क्यारे। अनि कति बेला खानपिन खाने हो? राति हुन्छ जस्तो लाग्यो त मलाई त।
सिपले खाने हो, सिपले।
सिपले हो।
के चार्ज गरेको रहेछ
अनि होइन, अहिले बन्द गरिसकेँ त, त्यो सेटिङ बन्द गरिसकेँ। यता हाम्रो वेद प्रसाद हुनुहुन्छ, कराही चाहिँ माझ्दै। निकेश दाइले फेरि आगो फुक्दै हुनुहुन्छ यता। अर्को के बनाउने हो खै? अब विवाह घर पऱ्यो है, धेरै खानपिनहरू बनाउनु पर्छ, धेरै कुराहरू चाहिँ म्यानेज गर्नुपर्ने हुन्छ। सो त्यसमा चाहिँ मान्छेहरू धेरै लाग्छ नि त, त्यही भएर युवाहरू चाहिँ खटिराख्नु भएको छ। अझ अहिले त अब सामान्य हो, भोलि चाहिँ अझ दिनभरि खटिनु पर्ने होला खानपिनदेखि हरेक कुराहरूमा। अहिले यहाँ मासु काट्न दिदीलाई पनि लगाएको रहेछन्। गर्ने भइगयो।
बनाउनु त जसले पनि सिपले खानु त हो।
उता चाहिँ ब्याउली सिँगार पटारको कार्यक्रम पनि चलिराखेको छ र अहिलेदेखि बाबु
अहिले
उता बेला देखाउँदै त।
र अनि यो धुवा नगरौँ न साथी हो है, यो त बाहिर हेर्दा पानी परिरहेको छ, भित्र हेर्दाखेरि चाहिँ पुरा धुवा मात्रै छ। सो समग्र भ्लग चाहिँ मैले आजको यति जोड्न चाहन्छु।
यो हुन ढारानु मोबाइललाई।
के कस्तो लाग्यो लाइक, कमेन्ट र सेयर अनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नछुटाउनु होला। Okay, thanks for watching, bye bye.